लुम्बिनीमा जुन यो कर्मचारीसँग दुर्व्यवहार गर्ने घटना भएको छ, त्यसको विरोधमा हामीले अस्ति नै प्रमुख जिल्ला अधिकारीज्यूलाई ज्ञापन पत्र दिएका थियौँ। उहाँलाई फोन मार्फत पनि पटक पटक हामीले जानकारी गराएका थियौँ। त्यहाँ दोषीलाई कारवाही हुनु पर्यो भनेर हामीले माग राखेका थियौँ। मुद्दा लिएर जाँदा प्रहरीले दर्ता गरेन, त्यसको लागि पनि हामीले पहल गर्न अस्ति भेटेर ज्ञापन पत्र दिएका थियौँ। 24 घन्टाभित्र मुद्दा दर्ता गरेर दोषीलाई कारवाही हुनु पर्यो, कर्मचारीलाई काम गर्ने वातावरण हुनु पर्यो, हामी असुरक्षा बीच काम गर्न सक्दैनौँ भनेर सिडिओ साहबलाई ज्ञापन पत्र दिएर अनुरोध गर्दा पनि आज 2 दिन बितिसक्दा पनि आजसम्म मुद्दा दर्ता भएको छैन, दोषीलाई समातिएको छैन, कारवाही प्रक्रिया केही बढाइएको छैन। त्यसैको विरोधमा आज हामीले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छौँ। यदि प्रमुख जिल्ला अधिकारीले हामीलाई सुरक्षा दिन सक्नुहुन्न भने हामी कुनै पनि कर्मचारी कुनै पनि कार्यालयमा काम गर्न बाध्य छैनौँ। असुरक्षाको बीच हामी काम गर्न सक्दैनौँ। प्रमुख जिल्ला अधिकारीज्यूलाई हाम्रो अनुरोध छ, अभिभावक बनिदिनुहोस्, हामीलाई संरक्षण दिनुहोस्, हामीलाई सुरक्षाको प्रत्याभूति गराइदिनु। यस पर्सा जिल्लाका प्रहरी प्रमुखलाई पनि म भन्न चाहन्छु, यदि तपाईँहरूले हामीलाई सुरक्षा दिन सक्नुहुन्न भने र कुनै पनि कर्मचारीसँग फेरि यस्तो घटना भइराख्यो भने त्यसको जिम्मेवार तपाईँहरू स्वयं हुनुपर्नेछ। प्रमुख जिल्ला अधिकारीजी त्यसको जिम्मेवार हुनुहुनेछ, एसपी साहेब त्यसको जिम्मेवार हुनुपर्नेछ। त्यसैले समयमै दोषीलाई कारवाही गरेर मुद्दालाई दर्ता गरेर कर्मचारीलाई सुरक्षाको प्रत्याभूति गराइदिनु पर्यो। हाम्रो माग यति हो। आज हामीले यो साङ्केतिक 2 घन्टाको धरना दिएका छौँ। भोलि फेरि यही स्थानमा हामी आएर यदि आज दिनभरिमा कारवाही भएन भने भोलि हामी फेरि आएर 10, 10:30 बजे कार्यालय समयमा यहाँ फेरि धरना दिनेछौँ। र भोलि पनि यदि भयो कारवाही प्रक्रिया कुनै किसिमले अगाडि बढेन भने अहिले हामीले पर्सा जिल्लाको सबै स्थानीय तह बन्द गरेका छौँ। आइतबारदेखि पर्सा जिल्लाको सम्पूर्ण कार्यालयहरू, सरकारी कार्यालयहरू बन्द गरेर चरणबद्ध आन्दोलनमा उत्रिन बाध्य हुन्छौँ। त्यसैले।